होइन हौ भाइ, अचम्म कुरो नगरौँ न। डिभोर्स दिएको श्रीमती फेरि आउँछु भन्दा उही होइन बानी, व्यवहार उही होइन। मुखमा जे आउँछ त्यही बोलेको होइन, मेरो मनबाट अलौकिक शक्तिको आधारमा देखेका कुरा मैले बोलेको हो र देश जनताप्रति मलाई प्रेम छ। यो मैले देखेको पछिल्लो स्थितिमा यो स्थिति भयो भने चाइना चाहिँ म भन्दिनँ, इन्डियासँग चाहिँ मर्च हुन सक्ने चाहिँ देखिन्छ। यो 12-15 वर्ष पछिको कुरा हो। इन्डिङै भएर प्रधानमन्त्री केपी ओलीले चाहिँ राजीनामै दिनुहुन्छ भन्ने चाहिँ आएन। वैशाखपछि बोलौँला यो बारेमा।
चुनाव हुन्छ कि हुन्न त्यसो? तर भारतको चासो बढिरहेछ नि अहिले चाहिँ।
बाटो खुल्यो।
अब प्रधानमन्त्री नयाँ चाहिँ स्वच्छ छवि भएको नयाँ नेता प्रधानमन्त्री राख्ने भन्नुभएको छ।
कोही छैन भाइ, होलान् प्रधानमन्त्री हुन सबलाई आफ्नो रहर होला, इच्छा होला।
त्यसो भने राजालाई भनिएको हो त भारतले?
मैले देखेको यहाँ के आक्रमण ल्याउला कि कसो भन्ने भन्दा पनि गम्भीर कुरा छ। हामी जनता आफै विचार गर्नुपर्ने, मनन गर्नुपर्ने अवस्था।
कस्तो गम्भीर कुरा छ भन्नुहोस् त।
गरिब किसानहरूको पीडा मर्म बुझ्दैन यो सरकार, यो गणतन्त्रले हो भने गणतन्त्र भनेको सबैलाई स्वतन्त्र तरिकाले बोल्न पाउने हो नि, होइन? आज उखु किसानको पीडा किन सुनेन? ओ मान्छे मारिरहेछ, हत्याराहरू बलात्कारको कुरो किन भएन त्यहाँ?
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ राष्ट्रवादी माता सबिता आचार्य र विशेष गरी नेपालमा अहिले चाहिँ ठुला ठुला आन्दोलनहरू हुन्छ र विशेष गरी पूर्व प्रधानमन्त्रीज्यूहरू नै अहिले सडकमा देखिसकेपछि चाहिँ सडकमा उत्रिसकेपछि भारतको चासो चाहिँ बढिरहेको छ र अब चाहिँ भारतका चाहिँ पूर्व सचिवहरूले नै अब चाहिँ नेपालमा चाहिँ कुनै पनि रूपमा चाहिँ राजनीतिक रूपमा चाहिँ अलिकता नराम्रो छवि नभएको प्रधानमन्त्री वा त्यस्ता नेतालाई चाहिँ अब प्रधानमन्त्री बनाउँछु भनेर चाहिँ समाचारहरू आइरहेका छन्। हामी यिनै विषयमा कुराकानी गर्दैछौँ। माताजी हजुरलाई स्वागत छ।
धन्यवाद, धन्यवाद सम्पूर्णलाई नमस्कार।
हजुर,
दशौँलाई जोडेर हिन्दू संस्कार अनुसार सम्पूर्णलाई माया, प्रेम र सद्भाव छ।
अहिले आकलन गरिरहेका छन् गणतन्त्रको अन्तिम प्रधानमन्त्री नै केपी शर्मा ओली हुन्छ कि के हो भनिरहेका छन्, तर भारतको चासो त दिन प्रतिदिन बढिरहेछ नि, के हो यो?
अब छिमेकीको चासो, जस्तो हाम्रै घर वरिपरि छिमेकीमा झगडा पर्छ भने वल्लो घरले पल्लो घरको चासो नदिने कुरै भएन। त्यसमा पनि दुई ढुङ्गा बिचको तरुल भनेको छ, हामी बिचमा छौँ, पूर्व पश्चिम उत्तर दक्षिण यसो विचार गर्ने हो भने उत्तरले पनि हामीलाई हेरेको छ, दक्षिणले पनि हामीलाई याद गरेको छ र गर्नुपर्ने बाध्यता हुन्छ। छिमेकी हो। तर मेन कारण भनेको हाम्रो देशका नेताहरूकै कमजोरीको कारण आज अरू देशले हस्तक्षेप गर्न खोजिरहेको जस्तो लाग्छ सुरुमै भन्ने हो भने। अब तपाईँले भन्नुभयो, मलाई मेरो भविष्यवाणी अनुसार पनि अब भनेको राजनीतिक उथलपुथल, मैले यो पहिल्यै भनेको थिएँ, यो साल परिवर्तनको साल, यो सालबाट स्टार्ट भइसक्यो। पूर्व प्रधानमन्त्रीहरू जस्ता व्यक्तिहरू हामी यहाँ छौँ भनेर चिसो भुइँमा चाहिँ 70 वर्ष लाग्न लागेका, 65 भन्दा माथि पुगेका नेताहरू सडकमा बसेको देखियो। आज जनताहरू, उखु किसानहरू सडकमै आफ्नो चाहना पुरा नहुँदै मृत्यु भएका खबर पनि देखियो। भनिसकेपछि गरिबका पीडामा नेताहरू अग्रसर भएर सडकमा हामी यहाँ छौँ है, तपाईँहरू कहाँ हुनुहुन्छ आउनुहोस् भनेर कहिल्यै भनेको मैले देखिनँ र सुनिनँ पनि र कतै चासो पनि भएन। हर आउँछ जान्छ, घटना आउँछन् जान्छन् सकिन्छन्, एकछिन चर्चा चल्छ सकिन्छ। यही युट्युब आएको कारणले गर्दा युट्युबले चाहिँ विभिन्न मान्छेहरूको चाहिँ बारेमा समाचारहरू सम्प्रेषण गरेर बाहिर प्रसारण प्रसारण हुँदाखेरि चाहिँ अलि धेरै बेर रहेको जस्तो मैले फिल गर्छु। नभए हाम्रा देशका नेताजीहरूले जनतालाई बनाउने, जनताको हितमा काम गर्ने भन्ने कतैबाट देखिँदैन र मैले यो पहिल्यै भनेको हो, गणतन्त्र सुरुवात हुँदै गर्दा बोलेको हो कि यो गणतन्त्र टिक्दैन, नेपालमा लामो समयसम्म रहँदैन र सङ्घीयता हुँदै गर्दाखेरि पनि यो हुँदैन है, यो काम छैन। अचारको पितको 100 जनालाई यति यति पितको लाउँदा पुग्छ कि पुग्दैन भनेर मैले चाहिँ पत्रिकामा विभिन्न र रेडियोमा पनि अन्तर्वार्ता दिएँ। 2014-15मा त तपाईँको झन् धेरै नै मैले उ गरेँ, 15मा त धेरै यसको बारेमा धेरै नै बोलेँ, विदेशमा गएर पनि बोलेँ। अब बोल्ने त बोलेँ, जे आउँछ त्यही बोल्ने, मुखमा जे आयो त्यही बोल्ने भनेर धेरैले कमेन्ट पनि गर्नुभयो मलाई। मुखमा जे आउँछ त्यही बोलेको होइन, मेरो मनबाट अलौकिक शक्तिको आधारमा देखेका कुरा मैले बोलेको हो र देश जनताप्रति मलाई प्रेम छ। म यो देशमा जन्मिएको नेपाली हो, म नेपाली नागरिक हो, एउटा नागरिक एउटा चेली हो। त्यसमा मात्रै नभएर समाजसेवी अभियन्ता पनि हो। समाजका विकृतिहरू विसङ्गतिहरूलाई कसरी चाहिँ उत्खनन गर्ने, कसरी यसलाई चाहिँ बाहिर ल्याउने र त्यसलाई कसरी सल्भ गर्ने भन्ने विषयमा म यसमा चासो राख्ने मान्छे हुँ भने सानैदेखि लगभग भन्ने हो भने 17-18 वर्ष भयो देशको मात्रै चासो गरेको पनि।
सानै थिएँ नि उमेर त, टिनेजर उमेरदेखि नै मलाई फिलिङ हुन्थ्यो देश बनाउने, देशमा यस्तो काम गर्ने, व्यक्तित्वहरूलाई सात्विक भोजन गराउने, म माछा मासु जन्मजात नखाएको मै जस्तो बनाउने, सक्छु कि कति सक्छु भन्ने हिसाबले म सोचन, मनन, चिन्तनतिर हुन्थेँ पहिला पनि। अलि धेरै बिरामी हुने कारणले गर्दाखेरि सोच्नु धेरै पाइँदैन थिएँ। अहिले बिचमा आएर मैले 8-10 वर्ष भयो मलाई त्यो बिराम पनि विभिन्न कुराहरू जस्तो अब कतिपय त हामी स्कुल पढ्दा त अब एक्लै बस्ने कक्षामा पनि कुरो भएन, महिनावारी हुँदा छुवाछुत हुन्थ्यो, त्यो कारणले गर्दा म धेरै नै बिरामी हुन्थेँ। मरुमारु भयो भने, जस्तो सुतक पर्यो भने त्यस्तो बेलामा मलाई अप्ठ्यारो पर्ने हो, अरू केही होइन। जातले मलाई कुनै फरक र प्रभाव केही पनि पार्दैन थियो र अहिले पनि पार्दैन, भोलि पनि पार्दैन र हिजो पनि पार्दैन थियो। र हाम्रो धर्म संस्कारले पनि यो जात ऊ जात बिजात भन्दैन। आज हामी संस्कार अनुसार, रीतिरिवाज अनुसार हामी चलेका छौँ र आज हामी यो चाड भन्छौँ। चाहिँ कहिले राईहरूको पर्व चाड आजै हो क्यार, होइन त? त्यस कारणले गर्दा कहिले मुस्लिमको पर्वहरू मनाइराखेको देख्छु म, कहिले बुद्धिस्टहरूको आइरहेको हुन्छ, कहिले हिन्दूका विभिन्न चाडहरू आइरहेका छन्। सबलाई हामीले सम्मान र रेस्पेक्ट गर्नुपर्छ। र अहिले यहाँ धेरै क्रिस्चियनहरू पनि 40 लाखभन्दा बढी चाहिँ भएको खबर समाचारमै देखियो। विदेशी धर्म नेपालमा भित्रिराख्दाखेरि विकृति र विसङ्गति र कुसंस्कारहरू बढी भएको देख्दाखेरि आफूलाई फिल हुन्छ नराम्ररी नै, तर उहाँहरूको आस्था र विश्वास हो, उहाँहरूको आस्थामा मैले हस्तक्षेप गर्न पनि मिल्दैन। र मैले 2070-71 सालमा यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने विदेशी धर्म क्रिस्चियनिटी बढेर जान्छ भनेको थिएँ मैले क्यानाडा नेपालमा। त्यो कुरा मैले याद गर्छु, रातो पार्टीमा पनि भनेको थिएँ, त्यो पनि कुरा याद गर्छु भने विभिन्न रेडियोमा भनेको थिएँ। नभन्दै अस्ति पनि न्युज हेरेँ 40 लाखभन्दा बढी चाहिँ धर्म परिवर्तन गरेर क्रिस्चियनहरू छन् भन्ने कुरो भयो। यो डलरकै लोभ लाभमा यसरी परेका हुन्, पैसाकै उसमा भन्छु म यसलाई। अब तपाईँले अघि प्रधानमन्त्री फेरिने लास्ट प्रधानमन्त्री हो कि कसो के हो भनेर पनि भन्नुभयो तपाईँले। यसो विचार गर्दा लाग्छ अर्को कुनै प्रधानमन्त्री आएर अब मुलुक बनाउने र देशको विकास हुने भन्ने खालको त भविष्यवाणी मैले देख्दिनँ र यो छँदा पनि छैन। अब यसले देशलाई हित हुने कर्म गर्न दिँदैन र प्रधानमन्त्रीले चालेका यी पाइलाहरू, यी कदमहरू ठिकै छन्, किनभने अन्य देशले हस्तक्षेप गरिकन, अन्य देशका दबावमा परिकन प्रधानमन्त्रीले यहाँको जोसुकै हुनुहोस् प्रधानमन्त्री, राष्ट्रपति, उहाँहरूले देशलाई आफ्नो ज्यानको मात्रै नभएर जनताको ज्यानको बाजी मारेर हुन्छ कि कसरी हुन्छ भिडन्तै गरेको छ नि त। अर्को देशले त्यसरी आइरहेछ, अस्ति सरकै चाइनिजहरू आउनुभयो र आज जानुभयो जस्तो कुरो सुनिरहेको छु, अब भोलि इन्डियाको आउनु होला भनिसकेपछि आफ्ना हाम्रै कमजोरीका कारणले अन्य देशले चाहिँ तँ कमजोरी भइस् भनेर अब चाहिँ मैले सुनेको 2-4 वर्ष अगाडि चाइनाले चाहिँ यो देश जब दिए भनेर भनेको छ भनेर एकजना ठुलै नेताले भने हो। अब यो मैले देखेको पछिल्लो स्थितिमा यो स्थिति भयो भने चाइना चाहिँ म भन्दिनँ, इन्डियासँग चाहिँ मर्च हुन सक्ने चाहिँ देखिन्छ। यो 12-15 वर्ष पछिको कुरा हो, भविष्यवाणी हो, यो स्थिति हुन सक्छ। तर यही स्थितिमा मुलुक हामी आजभन्दा 10 वर्ष चाहिँ अगाडि फर्केर हेर्ने हो भने त्यो दिन अब सायदै आउँदैन। र अर्को कुरा छ, अहिले चाहिँ विभिन्न चाहिँ आधुनिक कुराहरू भए, अहिले किन इन्टरनेटको जमाना भयो, कसरी फर्केला भन्नु होला पुरानो, तर संस्कार चाहिँ फर्किन्छ भाइ, पत्रकार भाइ, अरू कुरा फर्किँदैन। संस्कार, संस्कृति र राजा चाहिँ फर्किन्छन्।
त्यसो भने तपाईँले चाहिँ राजा फर्किन्छ भनिरहनुहुन्छ बारम्बार।
हजुर,
240 वर्षको राजतन्त्र पनि हेरियो, अहिलेसम्म जुन गणतन्त्र आएको पनि निकै साल भइसक्यो। तपाईँले चाहिँ अलिकता राष्ट्रको नाममा चाहिँ राष्ट्रवादी चाहिँ नेता चाहिँ को पाउनुभयो त अहिलेसम्म?
सबै हेरियो, सबै हेरियो, तपाईँको कुरो बुझिसकेँ, सबै हेरियो, मैले कोही देखिनँ। मै भए पनि म देख्दिनँ, म अर्को रामश्याम हरिगोविन्द कोही देख्दिनँ। सब आफ्नो भुँडी भर्ने, पैसाको लागि आफन्तलाई जागिर लगाउने, आफ्नालाई धनी बनाउने, राजदूत बनाउने, के के गर्ने हो, मन्त्री बनाउने, पिए बनाउने, सचिव बनाउने भन्दा काम अरू केही रहेन रहेछ। गरिबहरू आफ्नो कर्म गरेर खाएका छन्, उनीहरूलाई त बाँच्न सकस छ, मलाई छ, अर्कोलाई छ, अर्कोलाई छ। त्यस कारणले गर्दाखेरि गरिब किसानहरूको पीडा मर्म बुझ्दैन यो सरकार, यो गणतन्त्रले हो भने। गणतन्त्र भनेको सबैलाई स्वतन्त्र तरिकाले बोल्न पाउने हो नि, होइन? आज उखु किसानको पीडा किन सुनेन? ओ मान्छे मारिरहेछ, हत्याराहरू बलात्कार।
कुरो किन भएन त्यहाँ? म मान्छे मार्ने महिला हिंसाहरूको कुरा किन हुँदैन? पुरुष हिंसाहरू पनि अत्यन्तै बढेका छन्, त्यो हिंसाको बारेमा किन मान्छेलाई जन्मकैद अथवा फाँसीको सजाय हुँदैन भनिसकेपछि यो कुरामा म विशब्द छु। गणतन्त्र तपाईँको चाहिँ यो अर्को चाहिँ कुनै अर्कै तन्त्र आएर चाहिँ देश बन्छ भनेर म भन्दिनँ, तर 240 वर्ष राजाले शासन गरेर गरेका ती 30 वर्ष राजाले लगभग 29-30 वर्ष शासन गरेका चाहिँ ती कुराहरू हेर्ने हो भने तिनै बेलाका संरचनाहरू आज छन्, तिनै बेलाका कलेजहरू छन्, ब्याङ्कहरू छन्, हस्पिटलहरू छन्, होइन, इन्टरनेसनल एयरपोर्टहरू छन्। र अब देशमा चाहिँ दिगो र स्थायित्व विकास हुनको लागि मुलुकमा एकमात्र शासन भनेको राजा शासन आउनुपर्छ। राजाले मात्रै यो गर्न सक्ने हुन्छ र अन्य देशले पनि हस्तक्षेप गरिकन राज संस्था राख्नै पर्छ, नराखे हुँदैन। तिमीहरूको धर्म हरान भइसक्यो, तिमीहरूको देशमा कलह बढ्यो, कलियुग भनेको कलह हो, त्यस कारणले रक्तपात मचिँदैछ, अब तिमीहरू होसियार हुनुपर्छ भन्ने हिसाबले अन्य देशले भन्छ भनेर पनि पहिल्यै बोलेको थियो। अब कसले के भन्छ त्यो त आजसम्म समाचार हेरेको छैन। अर्को कुरा जनताहरू पनि सडकमा आए केही समय अगाडि राजा आऊ देश बचाऊ भनेर विभिन्न आन्दोलनहरू छन्, तर त्यो गणतन्त्र हो। हिजो मैले देख्दै थिएँ हाम्रा माधव नेपाल र प्रचण्डपट्टिका चाहिँ ती कार्यकर्ताहरूले राजावादीको झन्डा जलाएको पनि देखेँ। गणतन्त्र होइन यो, सबैको स्वतन्त्रता अधिकार छैन। कसलाई के मनपर्छ, कसलाई को मनपर्छ, कसलाई राम मन पर्ला, कसैलाई श्याम मन पर्ला, कसैलाई केपी ओली मन पर्यो, कसैलाई माधव नेपाल मनपर्छ, कसैलाई प्रचण्ड मनपर्छ, कोही सबिता माता मन पराउला, कोही अर्कै कोही माता मन पराउला, हो कि होइन भन्नुहोस् त पत्रकार भाइ? कोहीलाई यो च्यानल मन पर्ला, कोहीलाई अर्को मन पर्ला, त्यो त आफ्नो इच्छाको कुरा हो। यो गणतन्त्र हो नि भाइ, छाडा बोलेको छैन, मनोगणन्ते कुरा बोलेको छैन। त्यस कारणले कोही मेरा आमाहरू, बुवाहरू, कोही भाइहरू, कोही बहिनीहरू, आन्टीहरू, अङ्कलहरूले राजा आउन पर्छ, आफ्नो धर्म संस्कारलाई जगेर्ना गर्दै यो आफ्नो संस्कार बचाउनुपर्छ र हामीहरू बाँच्नुको लागि महत्त्वपूर्ण भनेको संस्कार धर्म हो, धर्म रहे हामी रहन्छौँ भन्दाखेरि त्यस्तो झन्डै जलाउनु पर्ने, आक्रमणै गर्नुपर्ने हो भने तपाईँहरू कार्यकर्ता 38,000 39,000 लगभग हुनुहुन्छ। तपाईँहरूले आफ्नो पेट भर्नको लागि यो सङ्घर्ष गर्नुभएको छ। किनभने यहाँ सडकमा आएर 4,000 5,000 आएर पनि केही हुँदैन, चाहे राजावादीकै आओस्, चाहे अर्कै कुनै पार्टीको आओस्, चाहे अर्कै अहिलेको आओस्, यो सबको स्वतन्त्रता छ। तर समय परिस्थितिले राजा शासन ल्याउँछ। पहिलाको राजा सरकार जसरी नै फर्किन्छ। अब गणतन्त्र पनि कहिल्यै नआउला, यो गणतन्त्रको लास्ट स्टेज हो भाइ, गणतन्त्र पनि इन्डिङ हो।
राजा चाहिँ कहिलेसम्म आउला त्यसो भए?
अब कहिलेसम्म भन्दा बाटो खुलिसकेको छ, अब धेरै टाढा छैन। त्यस कारणले गर्दा यो बाटो खुलिसकेको छ, खुलेको बाटोलाई स्थानगत अब राजा राख्ने समय चाहिँ जुर्नुपर्छ। सबै कुरा त्यही हो, बाटो खुल्यो।
तर भारतको चासो बढिरहेछ नि अहिले चाहिँ। अब प्रधानमन्त्री नयाँ चाहिँ स्वच्छ छवि भएको नयाँ नेता प्रधानमन्त्री राख्ने भन्नुभएको छ।
कोही छैन भाइ। होलान् प्रधानमन्त्री हुन सबलाई आफ्नो रहर होला, इच्छा होला।
त्यसो भने राजालाई भनिएको हो त भारतलाई?
मैले देखेको होइन, राजालाई भनिएको हो त भन्दा पनि बाबु यो देशमा तनाव बढी, सकस बढी, रक्तपात बढी हुन खोज्छ भने त एउटा चाहिँ शासन त चाहियो नि त। धेरै भएर पो झगडा भएको हो त, यहाँ पार्टी धेरै भएर पो झगडा बढेको त बाबु। यो कलियुग हो, कलह बढ्छ यहाँ। कलह अब हेर्नु नि के के अस्ति भने होइन, रक्तपात हुन्छ, रगतको चाहिँ खोलो बग्छ। यो साल युद्धको साल भनेको थियो, युद्धै जस्तो भयो त भइरहेछ, अझ युद्ध त देख्न बाँकी छ तपाईँले। रगतको खोलो बग्छ भनिसकेपछि खै रगतको खोलो बग्यो, अब उनीहरूलाई चाहिँ रगतको खोलो नै बगेको चाहिँ हेर्नुपर्ने भन्ने भइरहेछ क्या मान्छेको नि, मैले त्यो देख्छु। त्यस कारणले गर्दाखेरि अब हेर्दै जानुहोस्, धेरै अप्ठ्यारा र ठुल्ठुला समस्याहरू आँखैले देख्नुपर्छ र देख्नुहुन्छ तपाईँहरूले। र इन्डियाले कसले के चाहन्छ म त्यसको पिछा लाग्ने मान्छे होइन, तर हाम्रा छिमेकीसँग हामीले सबैसँग संयम भएर सरल तरिकाले सबैलाई प्रेम गर्न पर्छ भन्ने लाग्छ। किनभने हामी पनि यहाँ एउटा घर एक्लै बाँच्न सक्दैनौँ छिमेक बिना। त्यस कारणले हामी इन्डियाकै दाल भात तेल भुटुन सबै इन्डियाकै खान्छौँ होइन, इन्डियन सामानकै कुरा चाहिँ हामी प्रयोग गर्छौँ बढी।
भने छिमेकीले देश, छिमेकीले घर चलाइदिनु पर्ने त यो त विडम्बना भयो होला नि।
अब यहाँ त कसैले केही गर्नै सक्दैन त, अनि छिमेकले नगरे कसले गर्ने त बाबु? तपाईँ म रवि लामिछाने दुई चारजना बोलेर त काम छैन, होइन होइन।
तपाईँको घर चाहिँ अरूले चलाइदिएर हुन्छ त माताजी?
अब म कहिलेकाहीँ चलाउनु पर्ने बाध्यता पनि हुन्छ। त्यो घर खालि झगडा किन हुँदैन?
तपाईँको घर मैले चलाइदिएर हुन्छ त?
तपाईँ खालि झगडा गर्नुभयो, तपाईँलाई समस्या पर्यो भने ए नमिल, ए झगडा नगर है बाबु, मिलेर बस्नुपर्छ भनेर सम्झाउ बुझाइ त गर्नु परेको नि होइन, त्यो त मिलाउनु पर्यो। त्यस कारणले यो झगडालाई मिलाउने भनेको अन्य देशै हुन्छ, मैले देखेको यही कुरा छ। र राजा शासन फर्किन्छ, अब धेरै छैन।
त्यसो त अब जुन खालको चाहिँ अब यता प्रचण्ड नेपाल पक्ष चाहिँ अलिकति असन्तुष्ट देखिएको छ।
हजुर
कतै चाहिँ
अलिकति होइन, धेरै घोर असन्तुष्ट उहाँहरूले आफू
विप्लव समूहसँग मिलेर चाहिँ कतै चाहिँ अलिकति आक्रामक हिसाबले चाहिँ देशमा त्यस्तो परिस्थिति ल्याउला कि भन्ने कुरा पनि गरिरहेका छन्।
होइन, यो त रक्तपातको साल हो, युद्धको साल हो बाबु। यहाँ के आक्रमण ल्याउला कि कसो भन्ने भन्दा पनि गम्भीर कुरा छ। हामी जनता आफै विचार गर्नुपर्ने, मनन गर्नुपर्ने अवस्था।
कस्तो गम्भीर कुरा छ भन्दैछ त?
रक्तपातको समय छ, यहाँ कसैले कसैलाई मिलाउन सक्दैन, झगडा र विवाद अपराध जघन्य चाहिँ बढेर जान्छ। यो 70-72 भनेको कुरा आज मिल्दैछ।
अब माधव र यता प्रचण्ड समूहले चाहिँ केपी ओलीलाई वैशाखसम्म चाहिँ पत्ता साफ गर्छु भनेको छ। त्यसो भने चाहिँ वैशाखसम्म चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ अब प्रधानमन्त्री पदबाट चाहिँ के राजीनामा दिनु होला वा के छ?
राजनीतिमा कसले कसलाई पथाछाप गर्ने? खै वैशाखैसम्म त देख्दिनँ हजुर भाइ, वैशाखैमा चाहिँ इन्डिङै भएर प्रधानमन्त्री केपी ओलीले चाहिँ राजीनामै दिनुहुन्छ भन्ने चाहिँ आएन। वैशाखपछि बोलाउँला यो बारेमा।
चुनाव हुन्छ कि हुन्न त्यसो भने?
चुनाव हुन गाह्रो छ, नहुनु पर्ने हो मेरो अलौकिक बाणी अनुसार।
हजुर, अन्त्यमा के भन्नुहुन्छ त सबैजनालाई?
अन्त्यमा ठुल्ठुला रक्तपातहरू, युद्धको साल हो, यसले ठुल्ठुला घटना गराउँदै जनतामा एकदमै बढी सरकार विरोधी आन्दोलनहरू हुन्छ भनेर वैशाखमै भनेको थिएँ तपाईँहरूसँगै, नभन्दै भयो, मैले ल्याएको होइन, मैले गराएको होइन। र अर्को कुरा, सङ्घीयता पनि टुट्छ, सकिन्छ, संविधान पनि डिलिट हुन्छ र 2046-47कै आउँदाखेरि राष्ट्र शासन सरकैसँगले आउँछ, कसैले बोल्नै पर्दैन, कसैले ल्याउनै पर्दैन, समय र परिस्थितिले हो। 1 2 3 त्यही हो। अर्को कुरा, यहाँ जनतामाथि चाहिँ जसरी क्रोध आएको छ, एक किसिमको झगडा विवादहरू होइन, अन्य थप मैले केही नै देख्दिनँ।
अन्य थप कुरा हुँदैन तपाईँको होइन, राजा चाहिँ आउँछ भन्नुहुन्छ प्रायः।
म तपाईँ आए पनि मान्दिनँ, मै भए पनि मान्दिनँ, म मान्दिनँ। यो वाहियात हो, यसले काम गर्न सक्दैन। कसैको यो भ्रममा नपर्नुहोस्। कुनै पनि पार्टीले, राजनीतिक दलका कुनै पनि नेताले मुलुक बनाउँदैनन्, एक बनाउँदैनन्, दुई बनाउँदैनन्, तीन बनाउँदैनन्। यो अर्कै त्यही राजाको बाउले, राजाकै बाउले यो सिक्किमीकरण र सिरिया हुनबाट बचाएका हुन् महेन्द्र राजाले।
कुनै नेता छैनन् राष्ट्रवादी त्यसो भने,
त्यस कारणले महेन्द्र राजा भनेका चाहिँ अहिलेका ज्ञानेन्द्र महाराज धीराज सरकारका आफ्नै बुवा हो। आफ्नो सम्पत्ति, आफ्नो चाहिँ आफ्नो बुवाले आर्जेको यो जग्गा जमिन, यो जनताहरूको चाहिँ माया प्रेम भनेको एउटा राजालाई मात्रै हुन्छ, त्यहाँदेखि बाहेक मैले कोही देखेकै छैन। अहिले आएर अब केपी ओली प्रधानमन्त्रीले पनि धेरै कुरा बुझ्नु भएको होला, जनताहरूका पीडा मर्महरू बुझेरै अगाडि सर्नु भएको होला, म यही भन्न चाहन्छु। किनभने प्रधानमन्त्रीभन्दा म ठुलो पनि होइन, कानुनभन्दा म ठुलो पनि होइन र मेरो कुरा पहिले पारित भएको पनि थिएन। अर्को कुरा, मैले एक्लै एक्लै बोल्दाखेरि म एक्लै हुँ, यो यो टुट्छ, टुक्रा टुक्रा हुन्छ भने मैले कतिपय ठुल्ठुला नेतासँग पनि भने, पति आएनन्, कहाँ हुन्छ नेकपाको घरमा आएर टुक्रा हुन्छ भन्नु अप्ठ्यारो लाग्दैन माताजी भन्नुभयो मलाई एकजना पूर्व प्रधानमन्त्रीको श्रीमतीले। उहाँको पिएले त मलाई झन् झर्पाई खर्पाई नै गर्नुभयो, भइहाल्यो त खै। त्यस कारणले गर्दाखेरि मैले जुन दिन जोडिएको थियो त्यही दिन छुटिन्छ भने हो। वाम गठबन्धन थियो बाबु भाइ, पत्रकार भाइ, त्यतिखेर त्यो पनि छ होइन, त्यो जोडिएर काम छैन त, जोडी होइन हो भाइ, अचम्म कुरो नगरौँ न।
तर अझै पनि जोडिने सम्भावना छ भन्छ नि।
डिभोर्स दिएको श्रीमती फेरि आउँछु भन्दा उही होइन बानी, व्यवहार उही होइन, उसले गर्ने चरित्र त त्यही हो, उसको चरित्र त्यही छ भनिसकेपछि यो मिल्न सक्दैन। यहाँ राम श्याम, श्यामको अर्को हजुरबा नै आए पनि कोही मिल्न सक्दैन।
हस्, धन्यवाद माताजी यो समय र जानकारीलाई।
धन्यवाद। यो हेरेर कसैले मलाई राजावादी भन्नुहुन्छ भने बिल्कुल म होइन। यो हेरेर एमाले नेकपा के हो माओवादी भन्नुहुन्छ भने त्यो पनि होइन। म अलिकति क्रान्तिकारी भावनाको पनि हुँ र एउटा कुरा सामाजिक अभियन्ता पनि छु, त्यो छँदैछ भन्नै पर्दैन। भविष्यवाणी त्यही हो मेरो, राजा नफर्केसम्म मुलुकले दिगो शान्तिको विकास पाउँदैन भनेर एक्लै 14 वर्ष पनि कटिसकेछ मैले एक्लै बोलेको। म सानी थिएँ, टिनेजर उमेर थियो, मलाई देशको प्रेम भावना अहिले पनि छ, ऊ बेला पनि थियो र सधैँ हुनेछ। म अजम्बरी रहनेछु। देश प्रेम भनेको राजालाई मात्रै देखेँ, भक्ति भावले राजाले मात्रै जनता र देशको प्रेम गरेको मैले फिल गरेँ। राजाले कोरोना आउँदै गर्दा, स्टार्ट हुँदै गर्दा हिमानी ट्रस्टबाट सहयोग गर्दै राजा महाराज धीराज सरकारले पनि सहयोग गर्नुभएको थियो भने कुनै पनि नेताले 1 रुपियाँ त के, 5 रुपियाँ त के कुरो गर्नु, अरू त उनीहरूले सहयोगै गरेनन्। बरु 1 किलो चामल देखाउँदै फोटो खिचेर यसो गरेको चाहिँ हेरियो, त्यो पनि जनताले तिरेको कर ट्याक्स हो, हामीले नै तिरेको कर ट्याक्स त यहाँ कसैले ठुल्ठुलो कुरा गर्नु पर्दैन। अर्को कुरा भ्रष्टाचार बढ्यो, यहाँ चाहिँ विभिन्न विकृतिहरू बढे, महिला हिंसाहरू बढे, पुरुष हिंसाहरू बढे। त्यस कारणले अब यो सबै कुरा रोकथाम गराउनको लागि निर्मला हत्याकाण्ड समेत चाहिँ त्यो हत्यारा पत्ता लगाउनको लागि राजा आउनुपर्छ भनेको थिएँ मैले। अनलाइन टिभी के के आएका थिए मलाई त्यो सावित्री सुवेदीले लिएर खुब झगडा गरे मसँग ती मान्छेहरू। पत्रकार भनौँ कि के भनौँ थाहा छैन, हामीले पनि पत्रकारिता अध्ययन गरेको हौँ, बोल्ने शैली पनि ठिक थिएन। आज मैले अहिले त्यही देख्दैछु, ए हुन्छ हुन्छ भनेर बिला गरेको कुरो आज यहाँ पुगिराखेको छ। भोलि राज संस्था आएपछि नै जसको काण्ड छ पक्का पत्ता लाग्छ, हामी नै लगाउँछौँ, हामी लगाउँछौँ भाइ।
निर्मला काण्ड पनि त्यसो भने राज संस्था आएपछि पत्ता लाग्छ। हस् हस्, धन्यवाद माताजी।
धन्यवाद, हस्, thank you.